नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
चुलबुले तिमी मुस्कान मिठो आँखामा थियो जादु। ऐसी हो तुम तेरी हंसी में खोया मैं हूँ। के आए साथ दिल से छोड़े दिल यार, चलो नई शुरुआत या जिंदगी को।
साथीहरू, फाइनल्ली तपाईहरुले यो गीत सुनिसक्नुभयो। यो गीत तपाईहरुलाई लाग्छ होला कुनै कलाकारले गाएको होला भन्ने खालको तपाईलाई अनुभव हुन्छ होला। यति मिठो स्वरमा चाहिँ बनाइराखेको छ एआईले गीत। यसको लागि हामीसँग तपाईलाई गाउन आउँछ, तपाईलाई लिरिक्स लेख्न आउँछ भनेपछि त्यो अवस्थामा पनि तपाईले बनाउन सक्नुहुन्छ। अथवा तपाईलाई कुनै केही पनि आउँदैन, तपाईले मनमा मात्रै सोचिराख्नु भएको छ, मनमा कुनै कसैको बारेमा गीत बनाम अथवा आफ्नो प्रेम कहानीको बारेमा गीत बनाम, आफ्नो प्रेमिकाको बारेमा बनाम, आफ्नो प्रेमको बारेमा बनाम भन्ने सोच्दै हुनुहुन्छ भने पनि सम्भव छ। त्यसको लागि मैले यो भिडियो अन्तर्गत रहेर स्टेप बाई स्टेप नेपाली गीत, हिन्दी गीत, इङ्ग्लिस गीत, जुनसुकै कन्ट्रीको गीत पनि मैले तपाईहरुलाई सजिलै सिक्नको लागि यो भिडियो मैले बनाउँदैछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि तपाईले सिक्नुहुनेछ र यसको अनुभव र मजा लिनुहुनेछ। साथीहरू, हामीसँग एकदमै महत्त्वपूर्ण कुरा के छ भने हामीसँग दुईटा एप्लिकेसन हामीसँग डाउनलोड हुनुपर्छ। एउटा नम्बर 1 मा च्याट जिपिटी, नम्बर 2 मा सोनो। यो दुईटा एप्लिकेसन हामीसँग डाउनलोड हुनुपर्ने हुन्छ। यसको लागि तपाईहरु प्ले स्टोरमा गएर सर्च गर्नुहोला। प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने च्याट जिपिटी लेख्नुभयो भने च्याट जिपिटी नै आउँछ। यो च्याट जिपिटी आइसक्यो, यसलाई डाउनलोड गर्नुहोला। मैले गरिसकेको छु, ओपन लेखिरहेको छ यहाँ, मैले गरिसकेको छु, यो ओपन लेखिरहेको छ। तपाईहरुले पनि यसरी गर्नुहोला र अनि अर्को लेख्नुहोला SUNO Suno, यो लेख्नुभयो भने यहाँनिर आउँछ सोनो एआई, यो म्युजिक एन्ड सङ भनेर। मैले गरिसकेको कारणले यहाँ ओपन लेखिसकेको छ। यसरी गर्नुहोला। यो गरिसकेपछि मैले फाइनली यो गरिसकेको छु। यो गरिसकेपछि तपाईलाई कुनै कुरा पनि आउँदैन, तपाईलाई गीत लेख्न पनि आउँदैन, तपाईको चाहना छ मैले कसैको बारेमा गीत बनाउन चाहन्छु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईले सम्भव छ। कसरी सम्भव छ भने सिम्पली तपाई च्याट जिपिटीमा जानुहोला। च्याट जिपिटीमा गइसकेपछि तपाईले यहाँनिर राइट गर्नुपर्ने हुन्छ, please write the lyrics of a sentimental Nepali song Ram and Sita deep love story in should be very suitable भनेर तपाईले सर्च गर्नुहोला। यो मैले जुन कुरा लेखिराखेको छु यो कुरालाई तपाईले आफ्नो नोटप्याडमा अथवा कुनै आफ्नो कपीमा लेखेर राख्नुहोला। त्यो लेखेर पनि तपाईले गर्न सक्नुहुन्छ। यहाँनिर यदि यो गरिसक्नुभयो भने के हुन्छ भने तपाईले यो सेन्टिमेन्टल भनेको ठाउँमा जुन छ, जुन यो सेन्टिमेन्टल भनेको छ, यो सेन्टिमेन्टलको ठाउँमा तपाईले ऱ्याप सङ पनि लेख्न सक्नुहुन्छ, तपाईले रोमान्टिक सङ पनि लेख्न सक्नुहुन्छ। तपाईको कस्तो खालको गीत तपाईलाई मनपर्छ ट्राई गरेर हेर्नुहोला। अनि दोस्रो नम्बरमा जुन यो नेपाली लेखेको छ, यो नेपाली तपाईलाई हिन्दी सङ चाहिन्छ भने तपाईले यहाँनिर हिन्दी लेख्नुहोला। अनि जस्तै यो राम र सीताको deep love, Ram and Sita deep love story भनेको छ मैले, यसमा तपाईले आफ्नो प्रेमी अथवा प्रेमिकाको नाम मेन्सन गर्नुहोला र तपाईले अथवा तपाईले कुनै नेताको बारेमा बनाउन चाहनुहुन्छ भने पनि त्यो सम्भव छ। र कुनै राम्रो व्यक्तित्वको बारेमा, राम्रो साथीको बारेमा बनाउन चाहनुहुन्छ भने पनि त्यो नाम यहाँनिर मेन्सन गर्नुभयो भने अवश्य पनि तपाईले राम्रो खालको गीत तपाईले पाउनुहुनेछ। यसको लागि सिम्पल्ली मैले यो लेखिसकेपछि यसलाई एकदमै स्क्रिनसट गरेर राखेर तपाईले यही कुराहरू त्यहाँ लेखेर यहाँनिर तपाईले चाहिँ पठाइदिनु भयो भने च्याट जिपिटीलाई यसले लिरिक्स लेखेर दिन्छ है। हेर्नुहोस्, मैले यसरी पठाएँ। यो पठाइसकेपछि यहाँनिर लिरिक्स लेखेर दिइहाल्यो। हेर्नुहोस्, यो राम र सीता गहिरो माया ओरिजिनल नेपाली सङ लिरिक्स भनेर यहाँ देखिसकेको छ। भर्सन 1मा यसरी सबै भर्सन 2 यसरी पुरै लेखेर दिइसक्यो। अब यो लेखेर दिएको कुरालाई मैले यहाँनिर यसरी गरेर यसलाई प्रेस गर्दाखेरिमा यहाँनिर सेलेक्ट टेक्स्ट भनेको छ, यो चुज गर्नुहोला। प्रेस गरिराख्दाखेरि यस्तो खालको अप्सन आउँछ, प्रेस गरिराख्नुभयो भने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि बल्ल तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ है। यसलाई यसरी सेलेक्ट गर्नुहोला, यो मुनिको होइन यहाँसम्मको सेलेक्ट यसरी गर्नुहोला, यसरी सेलेक्ट गर्नुहोला। तपाईँले यसलाई माथि सार्नुहोला, यसरी सेलेक्ट गर्ने, यसरी सेलेक्ट गर्नुहोला, पुरै मजाले सेलेक्ट गर्नुहोला। ल यसलाई पुरै यसरी सेलेक्ट गर्नुभयो भने यहाँनिर कपी भनेर लेखेर आइसकेको छ, यो कपीमा क्लिक गर्नुहोला। यहाँनिर कपी लेखेको छ, कपीमा क्लिक गर्नुहोला। यो सिम्पल्ली यो कपी भइसक्यो है। यसलाई सिम्पल्ली यसलाई क्लोज गरिदिनु होला। त्यसपछि हामी कहाँ कहाँ जानुपर्ने हुन्छ भने सोनु एआई, सोनु लेखेको छ, यसमा जानुहोला। यसमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले यसलाई लगइन गर्नुपर्ने हुन्छ। भर्खर डाउनलोड गर्नुभएको छ भने लगइन गर्नुहोला। सिम्पली म यसमा गएँ। लगइन गर्ने तरिका यसमा गुगलदेखि पनि हुन्छ, माइक्रोसफ्टदेखि पनि हुन्छ, डाइरेक्ट पनि हुन्छ, फेसबुकदेखि पनि हुन्छ, नम्बरदेखि पनि हुन्छ। यो पाँचवटा तरिकाले तपाईँले यो एप्सलाई लगइन गर्न सक्नुहुन्छ। सिम्पली म गुगलमा गएँ। गुगलमा गइसकेपछि यहाँनिर मेरो जिमेल आइडीहरू धेरै किसिमको जिमेलहरू आइसकेको छ। मैले यसमध्ये कुनै एउटा क्लिक गर्छु, यस लगइन हुन्छ, टाइम लाग्दैन। यो कम्प्लिट भइसकेपछि हामीले गीत बनाउनलाई हामीले यहाँनिर जानुपर्ने हुन्छ। यो जुन यो गीतको सङको यो आइकन छ, यसमा जानुपर्ने हुन्छ। सिम्पल्ली यसमा जानुहोला। यसमा गइसकेपछि यहाँनिर धेरै किसिमले छ गीतहरू बनाउने। जस्तै एकदमै राम्रो गीत बनाउनको लागि तपाईँले कस्टममा जानुहोला। यहाँ आइसकेपछि कस्टममा क्लिक गर्नुहोला। कस्टममा क्लिक गरिसकेपछि यहाँनिर लिरिक्स छ। यो लिरिक्स लेखेको ठाउँमा जस्तै मैले अघि जुन कपी गरेको थिएँ त्यो लिरिक्सलाई यहाँनिर पेस्ट गर्नुहोला। जस्तै अघि लेखेको लिरिक्सलाई यहाँनिर फेरि यो लेख्ने ठाउँ आउँछ, यसलाई कपी पेस्ट, अघि कपी भइसकेको छ त्यहाँदेखि यहाँ पेस्ट गरिदिनु होला है। पेस्ट गरिसकेपछि यहाँनिर यो सबै अघि यो राम र सीताको कहानी यहाँनिर आइहाल्छ। त्यसपछि यहाँनिर हेर्नुहोला, यहाँनिर कुनै कुराहरू रिमुभ गर्नुपर्ने हुन्छ। यो भर्जन 2 यो ठिक छ, यो भर्जन 2 ले केही असर गर्दैन। कहिलेकाहीँ यो भर्जन 2 लेखेको ठाउँमा पनि भर्जन 2 नै उसले भन्ने गरिदिन्छ, त्यो भएको कारण भर्जन 1 र भर्जन 2 रहेछ, यसले केही असर पार्दैन। यदि त्यो अवस्थामा तपाईँले रिमुभ गर्न पनि सक्नुहुन्छ अथवा केही फरक पर्दैन। अब यहाँनिर अर्को अप्सन छ, यहाँनिर यो भइसक्यो। यो भइसकेपछि अर्को दोस्रो अप्सन छ स्टाइल। अब तपाईँलाई कुन स्टाइलमा चाहिन्छ, अब कुन स्टाइलमा चाहिन्छ भने तपाईँले यहाँनिर चुज गर्नुहोला। धेरै राम्रो अलिकति गीत दिनको लागि तपाईँले बलिउड स्टाइल अथवा जो पनि लेख्न सक्नुहुन्छ है। Bollywood style, STYLE, Bollywood style, Bollywood style, त्यसपछि बलिउड स्टाइल, यसलाई कमा दिएर डिप यसलाई माइनस यस्तो गरेर बेस यस्तो गर्नुहोला। बेस गर्नुभयो भने एकदमै राम्रो दिन्छ। त्यसपछि अर्को छ यहाँनिर। अब यहाँनिर तपाईँलाई केटाको चाहियो कि केटीको आवाजमा चाहियो, यो चुज गर्न सक्नुहुन्छ तपाईँले। मैले सिम्पल्ली यहाँनिर फेमेल चुज गरेँ, केटीकै आवाजमा चाहियो मलाई भनेर मैले फेमेल चुज गरेँ। फेमेल चुज गरिसकेपछि यहाँनिर तपाईँले लेखिदिनु होला तपाईँले जुन अघि गानाको यहाँनिर के छ, राम्रो सीताको गहिरो माया, यसलाई कपी गरेर यहाँनिर पेस्ट गरिदिनु होला। यो गरिसक्नुभयो भने तपाईँले सिम्पल्ली क्रिएटमा क्लिक गरिदिनु होला। क्रिएटमा क्लिक गरिसक्नुभयो भने एकछिनमा यसले गीत बनाएर दिन्छ है। ल हेर्नुहोस्, गीत चारवटा गीत बनाएर दियो, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो। यो चारवटा मध्ये यो दुईटा चाहिँ हामीले डाउनलोड गर्दाखेरि पैसा तिर्न पर्ने हुन्छ र यो र यो चाहिँ फ्री हो है, हामीले फ्रीमा डाउनलोड गर्न सक्छौँ यहाँबाट दुईटा। अब यहाँनिर सुनौँ कस्तो गीत दिएको छ, सुन्न मिल्छ। यो कस्तो दिएको छ यहाँनिर सुनौँ, म तपाईँहरूलाई सुनाउँछु।
रहेछ तिम्रो नाम। सुनिएका पुराना कथामा आज पनि बग्छ मारा।
वा, अब दोस्रो कस्तो आएको छ यो सुनौँ।
शान्त भइरहेछ तिम्रो नाम।
वा, क्या बवाल आइदियो।
सुनिएका पुराना कथामा आज पनि बग्छ।
ल हेर्नुहोस्, अब यो फ्रीवाला कस्तो आएको रहेछ यो ट्राई गरौँ। थर्ड नम्बरको फ्री डाउनलोड हुने खालको हो यो। यो कस्तो,
सानो मनको कुनामा
वा
शान्त भइरहेछ तिम्रो नाम।
वा, क्या बवाल छ, क्या बवाल। अब 4 नम्बरको हेरौँ।
सुनिएका सानो मनको कुनामा शान्त भइरहेछ तिम्रो नाम।
वा वा, क्या दामी छ है। अब यसलाई धेरै नगरेर अब यो दुईटा यसरी मैले डाउनलोड गर्छु। यहाँनिर 3 डटमा जानु होला, यहाँ डाउनलोडमा क्लिक गर्नु होला, MP3 choose गर्नु होला, MP3मा डाउनलोड एनिवे लेखाएको छ, यसमा क्लिक गरिदिनु भयो भने यो डाउनलोड हुन्छ। ल दोस्रो पनि डाउनलोड गर्छु, एकदमै राम्रो लागेको छ मलाई। म दोस्रो पनि डाउनलोड गर्छु, फ्रीवाला डाउनलोड गर्छु, सुन्न पर्छ, एकदमै राम्रो छ। यो डाउनलोड फाइनली डाउनलोड भइसकेको छ यहाँनिर। अब दोस्रो पनि यो घुमिरहेको छ, पुरै कम्प्लिट भएको छैन। यो कम्प्लिट भयो भने मैले चाहिँ डाउनलोड गर्छु यसलाई है। यो प्रेमको कथा भन्ने यो मैले अघि तपाईँले सुनाएको तपाईँहरूलाई यस्तो हो। त्यसपछि यसलाई पनि डाउनलोड गर्नलाई यसरी डाउनलोड गर्नु होला। यो MP3 आएको छैन, पुरै कम्प्लिट भएको छैन, घुमिराखेको छ। त्यो अवस्थामा तपाईँले यसरी गीत बनाएर यसरी डाउनलोड गरेर यो गीतलाई तपाईँले चाहिँ आफ्नो युट्युबमा फेसबुकमा तपाईँले हालेर पैसा कमाउनु पनि सक्नुहुन्छ, च्यानल ग्रो गराउन पनि सक्नुहुन्छ। फेसबुकमा हाल्नुभयो भने, टिकटकमा हाल्नुभयो भने त्यसरी जुन अहिले एआईले बनाएको जुन गीत भाइरल भएको छ, हावामा पनि तिम्रो नाम भन्ने, त्यसरी तपाईँ पनि भाइरल हुन सक्नुहुन्छ, फलोवर्सहरू पनि तपाईँको बढ्न सक्छ त्यो तरिकाले। अब फाइनली यो भइसक्यो, 4 मिनटको यो भयो, यो 5 मिनटको भयो। हेर्नुहोस् यो 5 मिनटको, यो 5 मिनट 1 सेकेन्डको छ, यो 4 मिनट 26 सेकेन्डको दुईवटा गीत आइसकेको छ। मैले एउटा डाउनलोड गरिसकेँ, अब मैले यो पनि डाउनलोड गर्छु। डाउनलोडमा गएँ, MP3मा गएँ, एनिवे डाउनलोड एनिवेमा लेखेँ, यो डाउनलोड भइसक्यो। यो दुइटै डाउनलोड भइसकेको छ, दुइटै डाउनलोड मैले गरिसकेको छु है। अब त्यसको लागि तपाईँले यिनी आफूले यहाँनिर उ गरेको गीतहरू यहाँनिर हुन्छ। नयाँ गीत बनाउँदाखेरिमा यहाँबाट बनाउनुपर्छ, तपाईँहरूलाई थाहा भइसक्यो।
त्यसै गरी फेरि म यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेर कट गरिदिएँ। त्यसपछि म यहाँ च्याट जिपिटीमा आएँ। अब मैले जुन कुरा अघि लेखेको थिएँ यो कुरालाई मैले कपी गर्छु। यो कपी गरेपछि मैले यहाँनिर पेस्ट गर्छु। ल, यो पेस्ट गरेँ। अब मैले यहाँनिर हिन्दी, नेपालीको ठाउँमा हिन्दी लेख्छु है। हिन्दी सङ राम एन्ड सीताको डिप लभ भनेपछि यहाँनिर यो आउँछ। त्यसपछि सेन्टिमेन्टल भनेको ठाउँमा rap song, rap Hindi song deep love story भनेर यो तरिकाको हान्यो भने मैले यहाँनिर दिन्छ हिन्दीबाट है। ल, अब यो दिइसक्यो भने यसरी लेख्दैछ, एकैछिनमा दिन्छ। म तपाईँहरूलाई त्यो बनाएर देखाउँछु। अब यसलाई फेरि कपी गर्नु पर्यो। यसलाई कपी गर्नलाई सेलेक्ट टेक्स्ट लेख्नु पर्यो र यहाँनिरदेखि कपी गर्नु पर्यो है। यसलाई केही गर्नु पर्दैन, सिधै तपाईँले कपी गरेपछि त्यो सही ठाउँमा पुगिहाल्छ है। अब यहाँनिर ल यसलाई कपी गर्ने। यसलाई कपी गरिसकेपछि अघिको ठाउँमा क्रिएटमा गइसकेपछि यहाँ लेयरको ठाउँमा यहाँनिर आएर पेस्ट गरिदिनु होला। यहाँनिर पेस्ट गरिदिनु भयो भने यो यहाँ आइसक्यो। अब यहाँनिर यो रेखालाई अलिकति माथि गर्नुहोला। त्यसपछि यसरी यहाँ अरू के के छ अनि यो रेखालाई पनि माथि अलि नजिक्याउनु होला। त्यसपछि यो रेखालाई पनि अलि यस्तो गर्नुहोला। त्यसपछि भर्जन 1 भर्जन 2 सबै कुरा देखेको छ, लेखाएको छ। यसलाई यस्तो गर्नुहोला। यसरी यो भइसकेपछि अब बलिउड स्टाइल बेस यो ठिक छ। अब त्यसपछि मेल चाहियो कि फिमेल? अब यहाँनिर मेलमा क्लिक गरेँ मैले। यहाँनिर मेलमा क्लिक गरिसकेपछि अब यहाँनिर टाइटल लेख्नुपर्ने हुन्छ। टाइटल यहाँनिर अगाडि यहाँ तपाईँको के दिएको छ टाइटल यहाँ हेरौँ। यो टाइटल के दिएको छ, राम एन्ड सीता। यहाँनिर टाइटल के दिएको छ, Ram and Sita, Ram and Sita inquiry Amar लेखाएको छ। यसलाई कपी गरेर यहाँनिर पेस्ट गरिदिनु होला। यो पेस्ट गरिसकेपछि यहाँनिर सिम्पली तपाईँहरू क्रिएट गरिदिनु होला। क्रिएट गरिसकेपछि केही छिनमै गीत बनाउन सुरु भइसक्यो। फेरि चारवटा गीत बनिसक्यो। अब यो दुईटा चाहिँ तपाईँको पेमेन्टवाला हो, यहाँबाट सुन्न चाहिँ पाउँछ, डाउनलोड गर्न पाउँदैन। अरू दुईटा चाहिँ यहाँनिर सुन्न पनि पाउँछ, डाउनलोड पनि गर्न पाउँछ। यो र यो चाहिँ डाउनलोड गर्न पनि पाउँछ। एकछिन डाउनलोड हुन दिउँ, अब सुन्न पाइहाल्छ। यहाँनिर सुन्दै गरौँ, तपाईँलाई म सुनाएरै देखाउँछु कस्तो भयो ऱ्याप सङ।
अयोध्या की गलियों से निकली एक दास्तान, राम
वाह,
नजरें जैसे चांदनी की चमक, दोनों की मोहब्बत में छुपा है रूह का नमक।
वाह वाह वाह,
राजा दरबार ताज तख्त सब पीछे, इश्क का
देखो यस्तो आयो। अब दोस्रो कस्तो छ?
निकली एक दास्तां, राम जैसे शांत दिल में आग का तूफान।
ओ
सीता की नजरें जैसे चांदनी की चमक, दोनों की मोहब्बत में छुपा है रूह का नमक। राजा दरबार ताज तख्त सब पीछे, इश्क का ये रिश्ता किसी डर से न झीके। वनवास
वाह, क्या दामी आइदियो। 2 मिनट 56 सेकेन्डको यो दियो। सिम्पल्ली म यो 3 डटमा गएर डाउनलोडमा गएर MP3 अडियोमा डाउनलोड एनिवेमा क्लिक गरेर म फाइनली यसलाई डाउनलोड गर्छु। एकदमै मन पर्यो मलाई। अर्को चाहिँ यहाँनिर लोडिङ हुँदैछ। मेरो नेट अलि स्लो छ, मैले वाइफाई कनेक्ट गरेन, त्यो भएर वाइफाई कनेक्ट गरेँ भने छिटो हुन्थ्यो होला। वाइफाई नै कनेक्ट गरिदिउँ कि? ल वाइफाई पनि कनेक्ट गरिदिएको छु। फाइनल्ली डाटा अफ गरिदिन्छु, डाटा अफ गरिदिएको छु। वाइफाई कनेक्ट भयो भने अलिक फास्ट हुन्छ कि भन्ने हो होइन। यसरी तपाईँले अब यसलाई हुन दिउँ। हेर्नुहोस् यो सुनौँ।
पवित्र सफर दूरी आए के तीर में सिर्फ युद्ध नहीं था, हर वार में उनकी मोहब्बत का सच्चा अरमान था।
वाह वाह, यसरी नै तपाईँले नेपाली ऱ्याप पनि बनाउन सक्नुहुन्छ, हिन्दी ऱ्याप पनि बनाउन सक्नुहुन्छ।
लक्ष्मण।
तपाईँले बनाउनु होला। मैले फाइनली यसलाई डाउनलोड गरिसकेँ। डाउनलोड भइसक्यो। डाउनलोड अगेन एकचोटि डाउनलोड गरिसक्यो भने फेरि डाउनलोड अगेन लेख्दो रहेछ, फेरि डाउनलोड गर्नु होला। मैले अघि यो मुनिको फेरि डाउनलोड अगेनमा गरेर म फेरि डाउनलोड गर्छु यसलाई। यसरी डाउनलोड गर्नु होला। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भने तपाईँहरूलाई म यहाँनिर सिकाउँछु। यो थ्री लाइनमा यहाँ गएपछि तपाईँले कतिवटा गीतहरू बनाउनु भएको छ, यो सबै यहाँनिर डिटेल देखाउँछ। यो गीत तपाईँले सुन्न सक्नुहुन्छ। यो बिचमा जुन म्युजिकको आइकन देखेको छ यसमा क्लिक गर्नुभयो भने यहाँनिर अर्को कुरा आउँछ। यहाँनिर तपाईँको अडियो, यो अडियो आएको ठाउँमा के छ भने अपलोड भनेको ठाउँमा तपाईँले अडियो, तपाईँले कुनै गीत गाउनु भएको छ, तपाईँको स्वरलाई अलिकति रिमिक्सिङ गर्न चाहनुहुन्छ भने तपाईँले बनाइसक्नु भएको छ अडियो तपाईँको मोबाइलमा छ भने यहाँ अपलोडमा क्लिक गरेर तपाईँले त्यहाँदेखि आफ्नो भोइसलाई, आफूले गाएको गीतलाई अडियो त्यहाँदेखि एड गर्न सक्नुहुन्छ। अथवा तपाईँ अहिले नै रियल गाउन चाहनुहुन्छ भने रेकर्डमा क्लिक गर्नुहोला। फाइनली म रेकर्डमा क्लिक गर्छु। रेकर्डमा क्लिक गरिसकेपछि यहाँनिर मैले एउटा गीत गाउँछु। गीत कसरी गाउँछु भने अब एउटा नेपाली गीत गाउँछु मैले। अब यति भइसकेपछि यहाँनिर मैले एउटा गीत गाइसकेपछि अब यसलाई सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब यसलाई मिनिमाइज गरिदिनु होला र यहाँनिर यसमा यो तिनवटा यसमा जानुहोला र यहाँनिर तपाईँले भर्खर गाएको गीत यहाँनिर आउँछ। यो
तिमी नभए जीवन अधुरो, तिमी नभए जीवन अपुरो, तिमी नभए जीवन अधुरो, तिमी नभए जीवन अपुरो। ए प्रियसी, तिमी बिना कसरी म हाँसौँ, तिमी बिना कसरी म बाँचौँ।
हो, यो भयो। यो भइसकेपछि अब यहाँनिर यसलाई सिम्पली तपाईँहरू जानुहोला, यसमा थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि यहाँनिर जानुहोला तपाईँहरू। यो कहिलेकाहीँ यो क्रिएटमा क्लिक गरिसकेपछि आउँछ, कहिलेकाहीँ यो आजभोलि के भइरहेको छ भने यो रिमिक्सिङ, एडिट एन्ड रिमिक्सिङ लेखाएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ एक्सटेन्ड भनेर लेखाएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि ओभरराइट भनिरहेको छ, ओभरराइटमा क्लिक गरिदिनु होला।
अब ओभर राइटमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले लेख्नु होला। अघि तपाईँले जुन कुरा यहाँनिर मैले सेलेक्ट गरेर पहिला यसलाई कट गरिहाल्छु। अब यहाँनिर तपाईँले लिरिक्स लेख्नु होला, म बाँचौँ बाँचौँ। अब यति भइसकेपछि यहाँनिर यो लिरिक्स लेखिसकेपछि यहाँनिर स्टाइल, अब यसलाई स्टाइलमा सेलेक्ट अल गरेर यसलाई पनि कट गरिदिउँ। स्टाइलमा अब बलिउड स्टाइल। अब यहाँनिर माइनस गरेर BESS base लेखिदिउँ। अब यहाँनिर तपाईँलाई मेलको चाहिएको कि फेमेलको चाहिएको? मलाई फेमेलको चाहिएको हो, मैले फेमेलमा क्लिक गरेँ। अब यहाँनिर फेमेलको क्लिक गरेँ। अब यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर त्यो गीतको टाइटल लेख्नुहोला, तिमी बिना कसरी म बाँचौँ, तिमी बिना कसरी म हाँसौँ हाँसौँ। यति भइसकेपछि तपाईँ क्रिएटमा जानुहोला। क्रिएटमा गइसकेपछि यहाँनिर एकछिनमा दिन्छ है। ल हेर्नुहोस्, अब मैले आफूले गाएको स्वर यहाँनिर अब एआईले पनि डबिङ गरेर कस्तो तरिकाले दिन्छ भन्ने कुरो यहाँनिर हेर्नुहोला। अहिले म तपाईँलाई देखाउँदैछु, एकछिनमै देखिन्छ, नातिर हेर्नुहोला, एकदमै राम्रो दिन्छ, मलाई आशा छ। ल अब हेर्नुहोस् यो
तिमी नभए जीवन अपुरो, तिमी नभए जीवन अपुरो,
ल हेर्नु, वा यस्तो दियो।
तिमी नभए जीवन अपुरो, तिमी नभए जीवन अपुरै, तिमी नभए जीवन अपुरो, तिमी नभए जीवन अपुरो, तिमी नभए जीवन अपुरो, तिमी नभए जीवन अपुरो।
ल हेर्नुहोस् कति राम्रो दियो।
तिमी बिना कसरी म हाँसाए, तिमी बिना कसरी म बाँच्छु, तिमी।
यसरी नै तपाईँले आफ्नो भोइसदेखि पनि यहाँनिर जेनेरेट गर्न सक्नुहुन्छ, मिक्सिङ गर्न सक्नुहुन्छ भोइस। र तपाईँले हिन्दी गीत, नेपाली गीत, तपाईँले मन लागेको आफ्नो साथी सङ्गी अथवा प्रेमी प्रेमिका लगायत जो कसैको पनि गीत तपाईँले बनाउन सक्नुहुन्छ र गलत प्रयोग नगर्नुहोला है। यसको लागि भिडियो अन्तिमसम्म हेर्नुभयो, सिकिसक्नुभयो होला। अगर सिक्नु भएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। तपाईँले यो दुईटै एप्स डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो जिमेल मध्ये कुनै पनि कुराहरू 5वटा हालेर त्यहाँनिर एउटा मध्ये कुनै जिमेलदेखि तपाईँले लगइन गर्नुभयो भने यो सबै कुरा तपाईँले गर्न सक्नुहुन्छ है त। यो तरिका यहाँ विभिन्न किसिमका गीतहरू हुन्छन्, यहाँ तपाईँले आफूले सुन्न पनि सक्नुहुन्छ। यिनी जति गीतहरू हुन्छन् तपाईँले आफूले बनाएका गीतहरू यसमा हुन्छन्। यसमा क्लिक गर्नुहुने यहाँ सबै तपाईँले आफूले बनाएका गीतहरू यहाँ सबै यहाँ देखायो, मैले बनाएको। हेर्नुहोस् यो तरिकाले तपाईँले गीतहरू बनाउन सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ। अहिलेको नयाँ प्रविधि र नयाँ युगमा कलाकारको पनि कुनै आवश्यक छैन, सारा काम एआईले गरिदिन्छ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईले डाउनलोड गरेका सम्पूर्ण म्युजिकहरू, सम्पूर्ण गीतहरू तपाईले आफ्नो फाइलमा हेर्न सक्नुहुन्छ। फाइलदेखि तपाईले गीत सुन्न सक्नुहुन्छ, फाइलदेखि तपाईले गीत बजाउन सक्नुहुन्छ है त। Thank you so much.